प्रचण्डलाई सपार्न प्रधानमन्त्री बनाए तर सफल हुन नसकेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विधेयक एकपक्षीय नसच्याए थप द्वन्द्व चर्काउने नेकपा एमालेको घोषणा। साझा नीति र कार्यक्रम बनेपछि मात्र सरकारले पूर्णता पाउने माधव कुमार नेपालको भनाई। हामी विरुद्ध चौतर्फी घेराबन्दी भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। धनगढी पुगेर उपेन्द्र यादवले भने रेशम चौधरीको रिहाई हुनुपर्छ। सांसदका स्वकीय सचिवको तलब कटौती गरी खेलाडीको तलब बढाउन ज्ञानेन्द्र साईको आग्रह। रवि लामिछाने माथि मुद्दा नचलाउने महाधिवक्ताको निर्णय विरुद्ध रिट लैजाने तयारी। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेपछि राष्ट्रपतिको प्रतिक्रिया। मलाई सभारी नभनाऊ, देश बिमारी छ, नागरिकको समस्या समाधान गर्न एकजुट हुन शेखर कोइरालाको आग्रह। सरकारका सबै मन्त्रीलाई समयमै बैठकमा उपस्थित हुन राष्ट्रिय सभा अध्यक्षको रुलिङ। लुम्बिनी प्रदेश सरकारबाट माओवादी र जनमत पार्टी बाहिरिए 4 मन्त्रीले दिए राजीनामा। नेकपा एमाले पर्यो सङ्कटमा, साबिकको मन्त्रालयहरू पाए मात्रै सरकारमा जाने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। मन्त्रीपरिषद विस्तारको अन्तिम तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सत्ता गठबन्धनको बैठक बस्दै सत्ता गठबन्धनमा भागबण्डा मिलाउन गृहमा नारायण काजी श्रेष्ठलाई पठाउने तयारी। उपाध्यक्ष भूषालको नेतृत्वमा नेकपा यस सरकारमा जाने, पूर्ण सरकार दिन नसक्ने गठबन्धनले मुलुकलाई निकास नदिने नेकपा एमालेको भनाई। र नेपाली काङ्ग्रेस र एमाले मिले राजनीतिक फोहोरी खेल बन्द हुने महेश बस्नेतको भनाई। अहिलेको सरकार टालाटुली बाटुली कति राम्री पुतली भन्दै नेकपा एमालेको भनाई। रघुजी पन्तले भने अब काङ्ग्रेससँग मिल्छौँ, पार्टी एकताका लागि एकीकृत समाजवादी पार्टीसँग छलफल थालिएको उपेन्द्र यादवको भनाई। सीके राउतसँग प्रधानमन्त्रीको छलफल। सीके राउतको कटाक्ष, मन्त्री बिना बाँच्नै नसक्नेलाई ल्याउन 12-2 उपचुनाव तोकियो। काङ्ग्रेसबाट तनहुँ क्षेत्र नम्बर 1 मा गोविन्द भट्टराईले उम्मेद्वार दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछाने बारे भयो गोप्य भेटवार्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग चाहिँ पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको सङ्कटग्रस्त आर्थिक अवस्था र नागरिकको समस्या समाधान गर्न दलहरू एकजुट हुनुपर्ने बताएका छन्। देश बिरामी परिसकेको छ, नागरिकको समस्या समाधान गर्न सबै एकजुट हुन उनले अपिल गरेका हुन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा उनले कर तिर्न, उद्योग व्यवसायमा निराशा बढेकाले देश नै गम्भीर बिमारी अवस्थामा पुगेको बताएका छन्। देशको आर्थिक अवस्था सुधार्न र जनताको समस्या समाधान गर्न दलहरू एकजुट भएर अगाडि बढ्नुपर्ने उनको भनाइरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि चुनौती बढेको बताउँदै उनले गणतन्त्र र आर्थिक अर्थतन्त्रमाथि सङ्कट आउँदा बाह्य कारण खोजेर मात्रै समाधान नहुने बताएका छन्। गणतन्त्र र अर्थतन्त्रमा आएको चुनौतीको कारण स्वयं राजनीतिक दलहरू रहेको र समाधानका लागि पनि दलहरू नै जिम्मेवारी र नैतिक आत्मबोध गरेर उभिनुपर्ने उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय सभाको आजको बैठकले नेपाल सरकारका नाममा रुलिङ गरेको छ। बैठकको सुरुमै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बैठक सुरु हुने निर्धारण समयभित्रै नेपाल सरकारका मन्त्रीहरूलाई बैठकमा अनिवार्य उपस्थित भइसक्न रुलिङ गरेका छन्। राष्ट्रिय सभाको आजको बैठक दिउँसो 1:01 बोलाइए पनि सरकारका कुनै पनि मन्त्रीको उपस्थित नभएपछि बैठक आधा घण्टा ढिला गरी सुरु हुन पुगेको थियो। मन्त्रीलाई समयमै बैठकमा उपस्थित हुन राष्ट्रिय सभाका अध्यक्षले रुलिङ गरेपछि मन्त्रीहरूको होस हवास उड्न थालेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। लुम्बिनी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र र जनमत पार्टी बाहिरिएको छ।
सो सरकारबाट 4 जना मन्त्रीले राजीनामा दिएका छन्। माओवादी केन्द्रबाट सरकारमा सहभागी 3 जना मन्त्रीले आज मुख्यमन्त्री लीला गिरी समक्ष सामूहिक राजीनामा दिएको माओवादी केन्द्र लुम्बिनी प्रदेशका अध्यक्ष सुदर्शन बरालले जानकारी दिएका छन्। पार्टीका सबै मन्त्रीले राजीनामा दिइसक्नु भएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारीसहित नयाँ सरकार गठनका दाबीका लागि बहुमतको प्रदेश प्रमुखको कार्यकालमा जाँदैछ उनले बताएका छन्। साथै जनमत पार्टीबाट मन्त्री बनेका सामाजिक विकास मन्त्री चन्द्रकेशर गुप्ताले पनि राजीनामा दिएका छन्। उनले आफूले मुख्यमन्त्री समक्ष राजीनामा बुझाएको र नयाँ बन्ने सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने बताएका छन्। लुम्बिनी प्रदेशमा नेकपा एमाले नेतृत्वमा सरकारमा गत पुस 28मा माओवादी केन्द्रका तर्फबाट कृष्ण केसी बिना विभागीय मन्त्रीको रूपमा सहभागी रहेका थिए। त्यसको करिब एक महिनापछि मुख्यमन्त्री गिरीले माओवादी केन्द्रका सांसदीय दलका नेता जुगबहादुर महरा आर्थिक मामिला मन्त्री र इन्द्रजित थारू भौतिक पूर्वाधार विकास मन्त्री र कृष्ण केसीलाई यान्त्रिक मामिला कानुन तथा सहकारी मन्त्रीहरूको जिम्मेवारी सहित 9 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। साबिककै मन्त्रालयहरू पाए मात्रै सरकारमा जाने राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुनका लागि साबिकका मन्त्रालयहरू पाउनुपर्ने शर्त अगाडि सारेको छ। यसअघि सरकारमा जाँदा पाएका 3 मन्त्रालयहरूमा उसले दावी गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा यस अगाडि सहभागी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयसहित शिक्षा, स्वास्थ्य र श्रम मन्त्रालय पनि पाएको थियो। साथै स्वास्थ्य राज्य मन्त्री पनि पार्टीको भागमा परेको थियो। फेरि पनि तिनै मन्त्रालय पाउने शर्तमा मात्रै पार्टी सरकारमा जाने ढोका खुल्न सक्ने प्रवक्ता डाक्टर मुकुल ढकालले बताएका छन्। यदि हामीले पहिले पाएको मन्त्रालयमा कुनै तलमाथि हुन्छ भने हामी सरकारमा सहभागी हुन सक्दैनौँ, डाक्टर मुकुल ढकालले भने। तर प्रधानमन्त्री प्रचण्डले गृह मन्त्रालय आफ्नै पार्टीसँग राख्ने तयारी गरेका छन्। अहिले सरकारमा भौतिक योजना मन्त्री रहेका नारायणकाजी श्रेष्ठलाई गृह मन्त्रालयमा सार्ने उनको योजना रहेको छ। प्रवक्ता ढकालले यस विषयमा आफूहरूलाई कुनै आधिकारिक जानकारी नरहेको समेत बताएका छन्। हाम्रो न्यूनतम शर्तका विषयमा प्रधानमन्त्री ज्यू जानकार नै हुनुहुन्छ। सांसदको चौथो शक्ति भएका हिसाबले पनि भागबण्डामा हामी यति डिजर्भ गर्छौँ भन्ने हो, उनले बताएका छन्। मन्त्रालय भागबण्डा टुङ्ग्याउन आज गठबन्धन बस्दै दलको बैठक बस्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो बैठकमा सहभागी नहुने डाक्टर ढकालले सङ्केत गरेका छन्। यसैबीच उनले भने, हामीले सरकारलाई विश्वासको मत दिए पनि अहिलेको सत्तारूढ दल गठबन्धनमा छैनौँ, त्यही भएर चुनावमा कसैसँग तालमेल नगरी आफै उम्मेद्वार दिने निर्णय लिइसकेका छौँ। गठबन्धनको बैठकबारे हामीलाई जानकारी गराएको छैन, उनले बताएका छन्। यदि गठबन्धनको बैठकमा बोलाइयो भने पार्टीले आवश्यक निर्णय लिने उनको बताइरहेको छ। कस कसले बोलाउँछ भन्नेमा पनि भर पर्छ। यदि प्रधानमन्त्रीबाट आग्रह भयो भने जान पनि सकिएला, तर सरकारमा जाने सवालमा चाहिँ हामी आफ्नो अडानमा दृढ छौँ, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाने शर्तका रूपमा केही सैद्धान्तिक विषयहरू पनि उठाएको छ। यसअघि आफ्नो पार्टीका तर्फबाट सरकारको न्यूनतम साझा कार्यक्रममा समावेश गरिएका एजेन्डाहरूलाई निरन्तरता दिनुपर्ने अडान पार्टीको रहेको छ। सरकारले फेरि अर्को न्यूनतम साझा कार्यक्रम बनाउने तयारी गरेको कुराहरू आइसकेका छन्। यदि त्यसमा हाम्रा नीति र एजेन्डाहरू स्थान दिइन्छ भने मात्रै सरकारमा जाने हो, उनले बताएका छन्। यदि प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका शर्तहरू मानेर साबिकै मन्त्रालयहरू दिन तयार भए गृह मन्त्रालयमा को जान्छ भन्ने मुकुल ढकालको यस विषयपछि पार्टीमा छलफल हुने बताएका छन्। यसमा विभिन्न विकल्प हुन सक्छन्। उपचुनावपछि सभापति ज्यू नै जाने कुरा दुविधा भएन। त्यसभन्दा अगाडि गृह मन्त्रालयसँगै प्रधानमन्त्रीसँगै राख्ने वा पार्टीको अर्को नेतालाई स्थायी रूपमा पठाउन सकिन्छ, तर सुरुमा त उहाँ साबिकका मन्त्रालय दिन तयार हुनु पर्यो, उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मन्त्रीपरिषद विस्तारको अन्तिम तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लागेका छन्। सत्ता गठबन्धनको बैठक बस्ने भएको छ। सोमबारसम्म मन्त्रीपरिषद पुनर्गठन गर्ने गरी तयारी गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद पुनर्गठन तयारीलाई तीव्रता दिएका छन्। सोमबारसम्म मन्त्रीपरिषद पुनर्गठन गर्ने तयारी गरेका प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दलभित्रका प्रमुख दलहरूसँगको छलफललाई तीव्रता दिएका छन्। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका दललाई सरकारमा सहभागी गरी भागबण्डाको तयारी भइरहेको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जानकारी दिएका छन्। पौडेलले भने, भोलिसम्म मन्त्रिपरिषद विस्तार टुङ्ग्याउने सम्भावना छ। त्यसका लागि चरण चरण रूपमा छलफल भइरहेको छ। सत्ता साझेदार दलको बैठक आज बेलुकीसम्म बस्ने तयारी भएको जानकारी प्राप्त भएको छ। माओवादी केन्द्रको तर्फबाट प्रधानमन्त्री बाहेक अहिले 4 जना मन्त्री र 1 जना राज्यमन्त्री रहेका छन्। काङ्ग्रेसले 8 र माओवादीले थप 1 मन्त्रालय पाउने गरी अडान लिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले गृहसहित 3 मन्त्रालयको दावी गरिरहेको छ। जसपाले 3 नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टीलाई एक एकवटा मन्त्रालय दिने तयारी भएको छ। जनमत पार्टीको तर्फबाट अब्दुल खान खानेपानी मन्त्री रहेका छन्। नेपाली काङ्ग्रेसले 8, माओवादी केन्द्रले 5, एकीकृत समाजवादी पार्टीलाई 2, जसपालाई 2, नागरिक उन्मुक्ति पार्टी, लोसपा र जनमतलाई एक एक मन्त्रालय दिने गरी छलफल अगाडि बढेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलेको पाएका मन्त्रालयहरू उपलब्ध गराउनु पर्ने शर्त अगाडि सारेको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा माओवादीबाट उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय नारायण काजी श्रेष्ठ, सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा रेखा शर्मा, सांस्कृतिक पर्यटन मन्त्री तथा नागरिक उड्डयन मन्त्रीमा सुदन किराँती, सांसदीय मामिला तथा सामान्य प्रशासनमा अमनलाल मोदी रहेका छन्। माओवादी केन्द्रले गृह मन्त्रालय माग गरेका कारण।